नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संघीयता जनताको लागि हितकारी छ भन्नका लागि तीनवटा ऐन तत्काल जारी गर्नुपर्ने आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आँबुखैरेनी गाउँपालिकाद्वारा सञ्चालित 15 शैयाको आँबुखैरेनी अस्पतालको प्रधानमन्त्री दाहालद्वारा उद्घाटन। तनहुँ सहित छिमेकी जिल्लाका सेवाग्राही लाभान्वित। जिल्लाको ऋषिङ गाउँपालिका 1 बोझाडी निवासी अन्दाजी 50 वर्षीय पदम बहादुर थापा भीरबाट लडेर गम्भीर घाइते, पोखरामा उपचार हुँदै। र तनहुँको व्यास नगरपालिका 3 बस्ने शंकरलाल राजभण्डारी अस्ट्रेलियामा वरिष्ठ स्वयंसेवक अवार्डबाट पुरस्कृत। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयतालाई जनताका लागि हितकारी छ भन्नका लागि तीनवटा ऐन जारी आवश्यक रहेको बताएका छन्। आँबुखैरेनी गाउँपालिकाद्वारा सञ्चालित आँबुखैरेनी अस्पतालको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सो भनाई व्यक्त गरेका हुन्। प्रदेश सरकारको महत्व बुझाउनका लागि तीनवटा ऐन आवश्यक रहेको उनले बताएका हुन्।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रिया अझै चलिरहेकै छ। संघीयता जनताको निम्ति हितकारी छ भन्ने कुरा साबित गर्नलाई तीनटा ऐन अपरिहार्य छन् भन्ने कुरा हामी सबैले बुझेका छौँ। मैले अलि अरूले भन्दा अलि बढी बुझेको छु कि भन्ने दाबी छ मेरो। एउटा प्रहरी समायोजन ऐन, एउटा निजामती ऐन, सङ्घीय निजामती ऐन, अर्को सङ्घीय शिक्षा ऐन। यी ऐनहरू भए मात्रै प्रदेश सरकार जस्तो हुन्छ, नत्र सरकार जस्तो हुँदैन। जबसम्म प्रदेश सरकार हो भन्ने अनुभूति जनतालाई दिलाउन सकिँदैन तबसम्म प्रदेशको महत्त्व के हो, त्यसले कसरी जनतालाई प्रत्यक्ष फाइदा दिएको हुन्छ भन्ने कुरा विश्वास दिलाउन पनि गाह्रो हुन्छ। र मैले मान्य मुख्यमन्त्रीले भने जस्तै यो पटक मैले तिनटै ऐन, प्रहरी समायोजन ऐन त बनिसकेकै छ, खालि कार्यान्वयनको कुरा मात्रै हो। गएको 3-4 दिनदेखि लगातार म प्रहरीसँग, गृह मन्त्रालयसँग, प्रधानमन्त्री कार्यालयमा लगातार छलफलमा छु र छिट्टै केही दिनभित्रै प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउनेछ र प्रदेश सरकारसँग लाठी हुनेछ, किनभने लाठी नभइकन सरकार हुँदैन। जोसँग सेना छैन, पुलिस छैन, उसले ल एन्ड अर्डर मेन्टेन कसरी गर्छ? लाठी हुनेछ। दोस्रो सरकार हुनको निम्ति नभई नहुने कुरा कर्मचारी नै हो। त्यसकारण जब सङ्घीय निजामती ऐन जो बनिसकेको छ, धेरै मेहनत गरेर बनाइएको छ, त्यसलाई पनि गठबन्धनभित्र सहमति गराउने आफैमा चुनौतीपूर्ण कार्य थियो, सहमति भएको छ, सहमतिका साथ त्यो बनिएको छ, क्याबिनेटबाट त्यो पास भएको छ। अब सदनभित्र लगेर त्यसलाई पारित गर्ने कुरा छ। तपाईँहरूलाई थाहा छँदैछ, सङ्घीय शिक्षा ऐन सदनमा पुगेकै छ र समितिमा त्यो छलफल भएको छ, परिमार्जन सहित पारित गर्ने कोसिस भएको छ। मलाई लाग्छ यी तीनवटा ऐन मात्रै टुङ्गिएर प्रदेश सरकार शक्तिशाली हुने बित्तिकै जनताले प्रत्यक्ष रूपले थाहा पाउनेछन् कि सिंहदरबार हाम्रो घर दैलोमा आएकै छ र सिंहदरबारले दिनुपर्ने सेवा हाम्रो घर दैलोमा, हाम्रै सदरमुकाममा जनताले पाएका छन्। स्थानीय सरकार पनि सिंहदरबारै हो। सिंहदरबारको अधिकार गाउँपालिका, नगरपालिका, महानगरपालिकाको रूपमा त्यहाँ तीन तहको सरकारमा दिइएको छ।
अहिलेको गठबन्धन 5 वर्ष नै जाने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो।
आँबुखैरेनी गाउँपालिकाद्वारा सञ्चालित 15 शैयाको आँबुखैरेनी अस्पतालको उद्घाटन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलालेख अनावरण गरेर अस्पतालको उद्घाटन गरे। अस्पतालको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अस्पताललाई स्रोत साधनयुक्त बनाउनका लागि सहयोग गर्ने बताए।
अगाडि बढेर प्रधानमन्त्रीको हैसियतले यो हस्पिटललाई आवश्यक पर्ने सामान साधन स्रोत दिने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यो गाउँपालिका मैले भने सुपरिचित गाउँपालिका भित्र पर्छ, देशभरिले चिन्छ आँबुखैरेनी गाउँपालिकालाई। यसको भूराजनैतिक अवस्थिति भनौँ, विकट इलाका पनि छन्, सुगम इलाका पनि छन्, जिल्लाहरू जोडिएका पनि छन्। म यहाँ बसेर यसो हेर्दै गरेँ, म गोर्खामा छु कि तनहुँमा छु कन्फ्युजन भइरहेको छ, किनभने मेरो निर्वाचन क्षेत्रका धेरै जनप्रतिनिधिहरू, नगरपालिकाका प्रमुखदेखि गाउँपालिकाका अध्यक्षहरू, जनप्रतिनिधिहरू मैले यहाँ देखिराखेको छु र तनहुँका अन्य क्षेत्रका पालिकाका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। त्यसरी हेर्दा यो आँबुखैरेनी गाउँपालिका आफै र यो अस्पतालको आवश्यकता र महत्त्व कति ठुलो रहेछ भन्ने कुरा पनि यसले प्रष्ट देखाएकै छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रदेशको विकासका लागि बजेटको अभाव भएको बताए।
शिक्षा, बाटो, खानेपानी, सिँचाइको समस्या चाहिँ मैले सम्बोधन गर्न सक्छु, जनताको आवश्यकता भन्ने लाग्यो। दुई तिनवटा जिल्ला घुम्ने रहेछ, 6-7वटा जिल्ला घुम्न थाले, 1 खरबले अलि नपुग्ने रहेछ, 3 खरब जति बनाउन पायो भने सबै जनताको आकाङ्क्षा र यहाँको आवश्यकता चाहिँ पूर्ति गर्न सक्छु भन्ने लाग्यो। अहिले मैले 11वटा मेरो प्रदेशमा जिल्लाहरू छन्, मनाङ बाहेक मैले 10वटा जिल्लाको भ्रमण गरिसकेँ। 85वटा पालिका मध्ये लगभग 50वटा पालिकाको मैले कार्यक्रम र साथीभाइहरूसँग इन्टरेक्सन गरिसकेँ। अहिले मलाई के लाग्यो भने 5 खरब रुपियाँको बजेट बनाउन पाएँ भने बल्ल मैले गण्डकी प्रदेशमा चाहिँ अहिले जनताको चाहना आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ कि भन्ने चाहिँ नि लागेको छ। तर मसँग बजेट छ र मेरो प्रदेशको आम्दानी छ 5 अरब, मेरो आम्दानी 5 अरब, मेरो आवश्यकता 5 खरब। समग्र देश पनि यस्तै अवस्थामा छ। त्यसैले हामीले चाहेको कुरा चाहेर मात्रै पनि गर्न सकिँदैन र समय क्रमबद्ध रूपभन्दा पहिला गर्न पनि नसकिने रहेछ भन्ने पनि मेरो अनुभव छ।
पूर्व मन्त्री एवं तनहुँ क्षेत्र नम्बर 2 का सांसद शंकर भण्डारीले आँबुखैरेनी कोत्रे सडकका कारण आम जनताले शास्ति खेप्नु परेको बताए।
पश्चिमी खण्ड अत्यन्त चाहिँ सुस्त गतिमा काम भएको कारणले, धुलोको कारणले आँबुखैरेनीदेखि कोत्रेसम्मका जनताले धेरै शास्ति बेहोर्न पर्यो। पटक पटक हामीले सम्बन्धित निर्माण व्यवसायी, नेपाल सरकारका प्रतिनिधि, जिल्ला प्रशासन, सुरक्षा निकायका साथीहरूसँग बसेर सामूहिक छलफल पनि गऱ्यौँ, तर पनि समस्या समाधान भइरहेको छैन। कम्तीमा धुलोलाई व्यवस्थित गर्ने काम पनि राम्रोसँग नभइरहेको कारणले अहिले जनताले धेरै ठुलो शास्ति बेहोर्न पर्यो। शास्ति मात्र होइन, जनताको स्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल परेको अवस्थालाई ध्यानमा राखेर अब सरकारले।
कार्यक्रममा तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य स्वर्णिम वाग्लेले आँबुखैरेनीमा सुखद विकासको थालनी भएको बताए।
अब आबुसँगको विशेष सम्बन्धका बारेमा इत्यादि अब पहिला पनि धेरै राख्यो, अहिले समयको पाबन्दीले म धेरै बेली विस्तारमा गइनँ। तर आज एउटा सुखद विकासको एउटा चाहिँ थालनी भएको छ। गाउँपालिकाका अध्यक्षज्यूले राखिसक्नुभयो, दुःख सुख गरेर एउटा 15 शैयाको अस्पताल आज उद्घाटित भएको छ। यसलाई अब सुचारू सुलभ सेवा दिने गरेर र यसको यो पालिकाको जुरिस्डिक्सन मात्र होइन, यसले जुन क्षेत्र नै कभर गरेको छ, अन्य छिमेकी तनहुँ जिल्लाकै छिमेकी पालिकाहरू र गोर्खाका पालिकाहरूलाई पनि समेटेर एक किसिमको उपक्षेत्रीय स्तरकै अस्पताल जुन सञ्चालनमा आएको छ, त्यसले मलाई लाग्छ त्यसलाई हामीले अझ अलि विशेष ढङ्गले हेरिदिनु पर्ने हुन्छ र यसको राम्रो सञ्चालनका लागि हामीले आफ्नो विभिन्न ओहदाबाट आफ्नो प्रभाव इत्यादि प्रयोग गरेर यसलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र यसको एउटा नमुना नै बनोस् भन्ने चाहना म आफू यही क्षेत्रको जनप्रतिनिधि भएको हिसाबले त्यो मेरो चाहना नै छ।
आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानको अध्यक्षतामा भएको कार्यक्रममा गाउँपालिकाले शिक्षा, स्वास्थ्य, पर्यटनलाई प्राथमिकतामा राखेर काम गरेको चुमानको भनाइ थियो। आँबुखैरेनी गाउँपालिकाले गत वर्षको मंसिर 1 गतेदेखि स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी अस्पतालको रूपमा सेवा सुरु गरेको थियो। अस्पतालबाट इमर्जेन्सी, आधारभूत प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे, ECG, pharmacy लगायत सेवा सुरु गरिएको छ। अस्पतालमा एकजना विशेषज्ञ चिकित्सक र दुईजना मेडिकल अधिकृतको व्यवस्था गरिएको अध्यक्ष चुमानले जानकारी दिए। अस्पतालमा एक्सरे सेवा समेत सञ्चालनको तयारी गरिएको छ। जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडाबाट 500 mm एक्सरे मेसिन मर्मत गरी जडान गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डीवी छेत्रीले जानकारी दिए। जिल्लाको ऋषिङ गाउँपालिका 1 बोझाडी निवासी अन्दाजी 50 वर्षीय पदम बहादुर थापा भिरबाट लडेर सख्त घाइते भएका छन्। थापा सोही वडाको धारापानी भिरबाट करिब 50 मिटर तल खस्दा सख्त घाइते भएका हुन्। थापालाई लडिरहेको अवस्थामा स्थानीय मानिसले फेला पारी प्रहरी तथा स्थानीयको सहयोगमा तत्काल दमौली अस्पतालमा उपचारका लागि पुर्याइएको थियो। उक्त अस्पतालमा सामान्य उपचार पश्चात चरक अस्पताल पोखरामा थप उपचार भइरहेको तनहुँ प्रहरीले जनाएको छ। तनहुँको व्यास नगरपालिका 3 दमौली बस्ने शंकरलाल राजभण्डारी अस्ट्रेलियामा वरिष्ठ स्वयंसेवक अवार्डबाट पुरस्कृत भएका छन्। अस्ट्रेलियाका वरिष्ठ बहुसांस्कृतिक मन्त्री मार्क क्युरले राजभण्डारीलाई वरिष्ठ स्वयंसेवक अवार्डबाट पुरस्कार प्रदान गरेका हुन्। राजभण्डारीले दोस्रो पटक उक्त पुरस्कार प्राप्त गरेका छन्। गत वर्ष पनि उक्त पुरस्कार उनले पाएका थिए। त्यस क्रममा राजभण्डारी नेपालमा रहेका कारण उक्त पुरस्कार नातिनीले ग्रहण गरेकी थिइन्। नेपाली समुदायको प्रतिनिधित्व गर्ने नेपालीहरूबीच समुदायमा उत्कृष्ट काम गरे बापत उनलाई वरिष्ठ स्वयंसेवक पुरस्कार प्रदान गरिएको हो। उक्त पुरस्कार मन्त्री क्युरले बिहिबार आयोजित विशेष समारोहमा राजभण्डारीलाई प्रदान गरेका हुन्। पुरस्कार ग्रहण गर्दै राजभण्डारीले यसले आफूलाई हौसला मिलेको बताए। वरिष्ठ स्वयंसेवक उपलब्धि पुरस्कार 65 वर्ष वा सोभन्दा माथिका व्यक्ति जसले स्थानीय समुदायमा महत्त्वपूर्ण योगदान पुर्याएका छन् त्यस्ता व्यक्तिलाई प्रदान गर्ने गरिएको जनाइएको छ। कार्यक्रममा क्युरले राजभण्डारीलाई पुरस्कृत गर्न पाउँदा खुसी लागेको बताए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संघीयता जनताको लागि हितकारी छ भन्नका लागि तीनवटा ऐन तत्काल जारी गर्नुपर्ने आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आँबुखैरेनी गाउँपालिकाद्वारा सञ्चालित 15 शैयाको आँबुखैरेनी अस्पतालको प्रधानमन्त्री दाहालद्वारा उद्घाटन। तनहुँ सहित छिमेकी जिल्लाका सेवाग्राही लाभान्वित। जिल्लाको ऋषिङ गाउँपालिका 1 बोझाडी निवासी अन्दाजी 50 वर्षीय पदम बहादुर थापा भिरबाट लडेर गम्भीर घाइते, पोखरामा उपचार हुँदै। र तनहुँको व्यास नगरपालिका 3 बस्ने शंकरलाल राजभण्डारी अस्ट्रेलियामा वरिष्ठ स्वयंसेवक अवार्डबाट पुरस्कृत। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।